भक्तपुर नगरपालिका, नेपाल सरकार संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय, चिनिया राजदूत र पर्यटन बोर्डको संयुक्त आयोजनामा नेपाल भ्रमण वर्ष 2025 को घोषणा तथा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रम शनिबार भक्तपुरको दरबार क्षेत्रमा एक भव्य समारोहबीच सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार ऊर्जा, जल तथा सिँचाइ मन्त्री दीपक खड्का, नेपालका लागि चिनिया राजदूत छन सङ, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, उपप्रमुख रजनी जोशी र नेपाल टुरिज्म बोर्डका सीईओ दीपकराज जोशीले संयुक्त रूपमा चिनिया नयाँ वर्षको लोगो अनावरण गर्नुका साथै नेपाल भ्रमण वर्ष 2025 को औपचारिक ब्यानर अनावरण गरी महोत्सव शुभारम्भ गर्नुभयो। कार्यक्रममा सम्बोधन गर्दै मन्त्री खड्काले नेपाल भ्रमण वर्ष 2025 को घोषणा तथा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रमको विशेष महत्त्व रहेको बताउँदै नेपाल चीन बीचको दौत्य सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको अवसरमा उपत्यकाका विभिन्न ठाउँहरूमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू तय भएको बताउनुभयो।
नेपाल र चीन बीच कूटनीतिक सम्बन्धको 70औं वर्ष मनाउनका लागि यस वर्ष विभिन्न कार्यक्रमहरू तय भएका छन्। चीनमा नेपाल भ्रमण वर्ष 2025 को कार्यक्रम पनि यिनै कार्यक्रमहरूमध्येको एक प्रमुख कार्यक्रम हो।
उहाँले दुई देशबीच आर्थिक, सामाजिक र राजनीतिक सम्बन्ध विस्तार गर्न नेपाल सरकारको तर्फबाट सक्दो पहल गरिने बताउँदै अन्तर्राष्ट्रिय पर्यटकहरूको लागि नेपाल उत्कृष्ट गन्तव्यस्थलको रूपमा रहेको बताउनुभयो। मन्त्री खड्काले कोभिड महामारी पश्चात नेपालको पर्यटन उल्लेख्य रूपमा अगाडि बढिरहेको बताउँदै नेपाल चीनबीच पर्यटन, ऊर्जा र कृषि क्षेत्रमा आवश्यक सहकार्य गर्न सकिने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री खड्काले पर्यटन क्षेत्रको विकासमा आवश्यक पूर्वाधारहरू निर्माण तथा स्तरोन्नतिका कामहरू भइरहेकोले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनुका साथै त्रिभुवन विमानस्थल र अन्य आन्तरिक विमानस्थलहरूको स्तरोन्नति र विस्तार कार्यहरू भइरहेको पनि जानकारी गराउनुभयो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय स्थल विमानस्थल र अन्य आन्तरिक विमानस्थलहरूको स्तर उन्नति र विस्तार भइरहेको छ।
सोही अवसरमा नेपालका लागि चिनिया राजदूत छन सङले चिनिया नयाँ वर्ष 2025 को बधाई एवं शुभकामना व्यक्त गर्नुभएको थियो। नयाँ युगको आगमनसँगै नेपाल र चीनबीच आपसी सहयोग आदान प्रदान तीव्र गतिमा अगाडि बढिरहेको बताउँदै उहाँले नेपाल चीनबीच युवा, शिक्षा, संस्कृति, पर्यटन लगायतका क्षेत्रहरूमा आदान प्रदान र सहकार्यलाई सुदृढ गर्ने, मानवीय सम्बन्धलाई थप प्रगाढ बनाउने र पुस्तौँ पुस्तादेखि चलिआएको मित्रतालाई निरन्तरता दिने विषयमा सहमति भएको र सोही सहमति कार्यान्वयनको सिलसिलामा यस महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
访问期间，习近平主席同 二国总理会见，李 强总理交流会交流会，两国发表了联合声明，双方一致同意加强青年教育、文化、旅 游等领域的交流合作，密切两国的人文交流，传承世代友好。
भ्रमणको क्रममा राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री ओलीका साथै प्रधानमन्त्री ली छ्याङ र स्थायी समिति सदस्य चाओ येचीसँग भेटवार्ता गर्नुभयो, जहाँ दुई देशबीच संयुक्त विज्ञप्ति जारी गरी दुवै पक्षले युवा, शिक्षा, संस्कृति, पर्यटन लगायतका क्षेत्रहरूमा आदान प्रदान र सहकार्यलाई सुदृढ गर्ने, मानवीय सम्बन्धलाई थप प्रगाढ बढाउने र पुस्तौँ पुस्तादेखि चलिआएको मित्रतालाई निरन्तरता दिने बुँदामा सहमति जनाए।
सन् 2025 मा नेपाल पर्यटन वर्ष प्रवर्धनात्मक गतिविधिहरू आयोजना गर्नका लागि नेपाललाई चीनमा हार्दिक स्वागत गर्दै राजदूत सङले चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रोत्साहित गर्ने बताउनुभयो।
中方欢迎尼方在 华2025年尼泊 尔旅游年 推介活动，将 鼓励更多 的游客赴尼泊 尔旅游，进一步 推动尼泊尔旅游业的发展，为两国人文 交流合作注入强劲的动力。
सन् 2025 मा नेपाल पर्यटन वर्ष प्रवर्धनात्मक गतिविधिहरू आयोजना गर्नका लागि हामी नेपाललाई चीनमा हार्दिक स्वागत गर्दै थप पर्यटकलाई नेपाल भ्रमण गर्न प्रोत्साहित गर्न चाहन्छौँ। यसले नेपालको पर्यटन क्षेत्रको विकासलाई अघि बढाउन र दुई देशबीचको सांस्कृतिक आदान प्रदान र सहकार्यलाई थप ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वास छ।
यसबाट नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउन र दुई देशबीचको सांस्कृतिक आदान प्रदान र सहकार्यलाई थप ऊर्जा प्रदान गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। नेपाल र चीनबीच विगतमा भएका सहमतिको कार्यान्वयन गर्नु दुई देशबीचको पर्यटन सहकार्यलाई थप उचाइमा पुर्याउन र दुई देशबीचको मानवीय सम्बन्धलाई अझ प्रगाढ बनाउनु नेपाल पर्यटन वर्ष 2025 उद्घाटन गर्नुको मुख्य उद्देश्य रहेको राजदूत सङले स्पष्ट पार्नुभयो। नेपाल विश्वप्रसिद्ध पर्यटकीय गन्तव्य भएको बताउँदै उहाँले यहाँका उच्च हिमालय पर्वत श्रृङ्खला, चितवन राष्ट्रिय निकुञ्जको प्राकृतिक सौन्दर्यता र लुम्बिनी, काठमाडौँ र जनकपुर जस्ता प्राकृतिक साथै सांस्कृतिक एवं ऐतिहासिक सम्पदाले प्रत्येक वर्ष विभिन्न देशका पर्यटकहरूलाई नेपाल भ्रमण गर्न आकर्षित गर्दै आएको बताउनुभयो।
कार्यक्रममा बोल्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सन् 1955मा नेपाल चीनबीच दौत्य सम्बन्ध स्थापना भएको बताउँदै चीनले नेपालको पर्यटन प्रवर्धन र चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2025 सफल पार्नु सबैको जिम्मेवारी भएको बताउनुभयो।
सन् 1955मा नेपाल चीन बीच दौत्य सम्बन्ध स्थापना भएको हो। यस अवसरमा नेपालको पर्यटन प्रवर्धन र चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2025 सफल पार्नु हामी सबैको जिम्मेवारी हो।
नेपाल पर्यटकीय दृष्टिले अत्यन्त सम्भावना भएको देश हो भन्दै उहाँले विश्वको उच्च सगरमाथा र अन्य हिमालय पर्वतहरू, प्राकृतिक सुन्दरता, बुद्ध जन्मभूमि लुम्बिनी र विश्व सम्पदामा सूचीकृत थुप्रै स्थलहरू नेपालमा रहेको र राम्रो प्रचार प्रसार नहुँदा नेपालमा आशातीत पर्यटकहरू आउन नसकेको उहाँले बताउनुभयो।
नेपाल पर्यटकीय दृष्टिले अत्यन्त सम्भावना भएको देश हो। विश्वको सर्वोच्च शिखर सगरमाथा र अन्य उच्च हिमाल पर्वतहरू, प्राकृतिक सुन्दरता, बुद्ध जन्मभूमि लुम्बिनी र विश्व सम्पदामा सूचीकृत थुप्रै स्थलहरू नेपालमा अवस्थित छन्। राम्रो प्रचार प्रसार नहुँदा नेपालमा पर्यटन क्षेत्रको आशातीत विकास हुन सकेको छैन। पर्यटन क्षेत्रलाई नेपाल सरकारले प्राथमिकतामा राखेर कार्यक्रमहरू अगाडि बढाएको खण्डमा पर्यटन क्षेत्रबाट पनि नेपालको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउन सकिन्छ।
2072 सालको भूकम्प, नाकाबन्दी र विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को सङ्कटको घडीमा चीन सरकारले गरेको सहयोग नेपाली जनताले सधैँ सम्झिरहने बताउँदै नेपाली जनताले चिनिया सरकार र जनतालाई असल र भरपर्दो मित्रको रूपमा लिँदै आएको स्मरण गर्नुभयो।
2072 सालको भूकम्प वा नाकाबन्दीबाट नेपाली जनता पीडामा परेको बेला होस् या विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्कटको घडीमा चीन सरकारले नेपाललाई गरेको सहयोग नेपाली जनताले कहिले बिर्सने छैनन्। नेपालीमा एउटा भनाइ छ, सङ्कटको बेला सहयोग गर्नेहरू नै असल मित्र हुन्छन्। नेपाली जनताले चिनिया सरकार र जनतालाई असल र भरपर्दो मित्रको रूपमा लिएका छन्।
चिनिया पर्यटकहरू भक्तपुर भ्रमण गर्ने विदेशी पर्यटकहरूमध्ये सङ्ख्यामा दोस्रोमा पर्ने बताउँदै उहाँले चिनिया सरकारका उच्च पदस्थ पदाधिकारीहरूको नेपाल भ्रमणमा भक्तपुरलाई पनि प्राथमिकतामा राखेर अवलोकन भ्रमण गर्ने गरेको र मित्र देश चीनका सरकारी उच्च पदाधिकारीहरूलाई समय समयमा स्वागत गर्न पाउँदा भक्तपुरका जनताहरू अत्यन्त खुसी भएको बताउनुभयो।
चिनिया पर्यटकहरू भक्तपुर भ्रमण गर्ने विदेशी पर्यटकहरूमध्ये सङ्ख्यामा दोस्रोमा पर्छ। चिनिया सरकारका उच्च पदस्थ पदाधिकारीहरूको नेपाल भ्रमणको सिलसिलामा भक्तपुरलाई पनि प्राथमिकतामा राखेर अवलोकन भ्रमण गर्ने गर्नुभएको छ। यसरी मित्र देश चीनका सरकारी उच्च पदाधिकारीहरूलाई समय समयमा स्वागत गर्न पाउँदा हामी भक्तपुरवासीहरू अत्यन्त खुसी छौँ।
कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपकराज जोशीले सरकारले सन् 2025लाई विशेष पर्यटन वर्षको रूपमा घोषणा गरेको बताउँदै भ्रमण वर्ष सफल पार्न सबैको साथ र सहयोग आवश्यक भएको बताउनुभयो। नेपाल भ्रमण वर्ष 2025 को घोषणा तथा चिनिया नयाँ वर्ष 2025 को शुभारम्भ कार्यक्रममा पहिलो र दोस्रो चरण गरी भक्तपुर र चिनिया जनजीवन झल्काउने सांस्कृतिक गीत र नाचहरू प्रस्तुत गरिएको थियो। साथै दरबार क्षेत्रबाट तौमोडीसम्म सांस्कृतिक र्याली आयोजना र महोत्सवमा सहभागी कलाकारहरूसँग सामूहिक फोटो सेसन गरी कार्यक्रमको समापन गरिएको थियो।